सबैलाई स्वागत छ यस च्यानलमा। यस भिडियोमा हामी सेयर बजारमा लगानी गर्दाखेरि मुख्य रूपमा नयाँ लगानीकर्ताहरूले सेयर कसरी छान्ने अथवा कुनै सेयर चाहिँ अन्डर भ्यालु अथवा ओभर भ्यालु छ भन्ने कुरा कसरी बजारमा पत्ता लगाउने र आफूले कमाएको लगानी कसरी लगानीको प्रतिफल उठाउने भन्ने बारेमा छोटो जानकारी दिन गइरहेको छु। जस्तै कि हामीले सेयर बजारमा लगानी गर्दाखेरि यसको आधारभूत पक्षलाई धेरै गरी ध्यान दिनुपर्ने हुन्छ र हामीले स्टक मार्केट अथवा नेपाली सेयर मार्केट जुनसुकै स्टक मार्केटमा पनि हामीले नयाँ सेयरहरू किन्दाखेरि पहिला कसरी छान्ने त सेयर, किनभने सेयर बजारमा हाम्रो सयौँको सङ्ख्यामा सेयरहरू हुन्छ र हामीले चाहिँ अलिकति राम्रोसँग अध्ययन नगरिकन लगानी गर्ने हो भने हाम्रो लगानी जोखिममा पर्न सक्छ नेपाल जस्तो मुलुकमा। र सुरुमा हामीले लगानी गर्दाखेरि कम्पनीको पिई रेसियो हेर्नुपर्ने हुन्छ। पिई रेसियो भनेको चाहिँ तपाईँले एक रुपियाँ प्रतिफल पाउनको लागि कति लगानी गर्दै हुनुहुन्छ सो कम्पनीमा भन्ने कुरा चाहिँ पिई रेसियोबाट थाहा हुन्छ। जस्तै तपाईँले प्राइस पर सेयर एउटा कुनै सेयरलाई 100 रुपियाँ हाल्नुभयो र त्यसको अर्निङ पर सेयर 10 रुपियाँ छ भने तपाईँको पिई रेसियो 10 हुन्छ। अर्थात् तपाईँले 1 रुपियाँ कमाउनको लागि 10 रुपियाँ खर्च गरिरहनु भएको छ। र हामीले सेयर मार्केटमा जहिले पनि हाम्रो सयौँको सङ्ख्यामा भएको स्टकमध्ये जसको चाहिँ पिई रेसियो कम छ तिनीहरूको एउटा लिस्ट बनाउनु पर्ने हुन्छ र त्यो लिस्टमा पिई रेसियो कसको कम छ त्यो हेर्नुपर्ने हुन्छ। बढी पिई रेसियो भएको हामीले त्यसलाई लिनु, किन्नु अथवा खरिद गर्नु हुँदैन। र आज हामीले एउटा लिस्ट बनाइसके पछाडिबाट कम कम पिई रेसियो भएको लिस्ट बनाइसके पछाडिबाट तपाईँको यसको हिस्टोरिकल पिई रेसियो भनेको मतलब तपाईँको यसको अगाडिको यसको जुन फाइनेन्सियल स्टेटमेन्टहरू छ 1 वर्ष 2 वर्षमा यसको पिई रेसियोहरू कस्तो छ अनि अहिलेको पिई रेसियो चाहिँ यसको कस्तो छ, अर्थात् भनौँ 1 वर्ष 2 वर्ष अगाडि चाहिँ तपाईँले त्यही कम्पनीमा लगानी 100 रुपियाँ गर्दा प्रतिफल कति दिन्थ्यो र अहिले कति छ त्यो तपाईँले कम्पेयर गर्नुपर्ने हुन्छ। यसको चाहिँ मुनाफा बढिरहेको छ अथवा घटिरहेको छ भन्ने कुरा पनि ध्यानमा राख्नुपर्ने हुन्छ। त्यस पछाडिबाट भनेको तपाईँको त्यति पिई रेसियो छानिसकेपछि तपाईँले प्रत्येक कम्पनीको चाहिँ तपाईँको फाइनेन्सियल पर्फर्मेन्सहरू हेर्नुपर्ने हुन्छ, इन्डिकेटरहरू हेर्नुपर्ने हुन्छ, फाइनेन्सियल इन्डिकेटर। र यो फाइनेन्सियल इन्डिकेटरहरूको समग्र बारेमा म पछाडि भन्छु, हल्का जानकारी दिन्छु, एक दुईवटा तपाईँहरूलाई नभई नहुने कुरा म भन्छु। र तपाईँले यो यसको फाइनेन्सियल पर्फर्मेन्सहरू अनि त्यस पछाडिबाट तपाईँको भविष्यमा चाहिँ यसको कस्तो छ, कम्पनी भविष्यमा कस्तो छ, कम्पनीको भविष्य पनि हेर्नुपर्ने हुन्छ। अनि तपाईँले जब पूर्ण रूपमा चाहिँ तपाईँले सेटिस्फाई हुनुभयो ल कि एउटा कम्पनी चाहिँ तपाईँलाई एकदम राम्रो छ, यसको कम्पनीको तपाईँको पिई भ्यालु पनि तपाईँको कमै छ, के अरे पिई रेसियो पिई भ्यालु तपाईँको अलिकति कमै छ अथवा भनौँ तपाईँले चाहिँ कम लगानी गर्दाखेरि तपाईँको बढी प्रतिफल पाउने खालको कम्पनी छ भने अब तपाईँले त्यसलाई लिन सक्नुहुनेछ स्टकलाई किन्नको लागि। र अब तपाईँले त्यो कम्पनी चाहिँ तपाईँले छानिसक्नुभयो, छानिसके पछाडिबाट तपाईँले त्यत्तिकै किन्ने होइन, तपाईँले स्टक भ्यालु चाहिँ गरे पछाडिबाट तपाईँले हाम्रो सेयर बजारमा चाहिँ पैसा तपाईँ उथलपुथल अथवा भनौँ बढी घटी भइराखेको हुन्छ र तपाईँले पैसा चाहिँ एउटा रेन्ज राख्नुपर्ने हुन्छ स्टक मार्केटमा जहिले पनि तपाईँले कति घट्दाखेरि कति प्राइस रेन्जमा चाहिँ किन्न उपयुक्त हुन्छ भन्ने लोवर र अप्पर लिनुपर्ने हुन्छ। तपाईँले किन्दाखेरि लो प्राइसमा किन्ने, बेच्दाखेरि हाई प्राइसमा बेच्ने हुन्छ। र तपाईँले एउटा टार्गेट सेट गर्नुपर्छ। टार्गेट सेट नगरिकन सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँको जुन फाइदा हुन्छ त्यो एउटा खालि स्ट्याटिस्टिकल डाटा मात्रै हुन्छ, तपाईँले त्यसलाई बुक गर्न सक्नुहुन्न। र अर्को एउटा यो इन्डिकेटर तपाईँले कस्तो बेलामा चाहिँ लगानी गर्ने भन्ने कुरा चाहिँ हाम्रो म्युचुअल नेपाल जस्तो मुलुकमा चाहिँ तपाईँको ठुला लगानीकर्ताहरूले चाहिँ अब थोरै सेयर भएको कम्पनीहरूलाई टार्गेट गरिरहेको हुन्छ। थोरै जसको चाहिँ सेयर थोरै हुन्छ त्यसलाई टार्गेट गरेर प्राइस एकदम बढाइरहेको हुन्छ। अब यसमा चाहिँ म्युचुअल फन्डहरूको पोजिसन हेर्नु, क्यास पोजिसन हेर्नुपर्ने हुनसक्छ तपाईँले कतिखेर किन्ने भन्दा। जस्तै कि तपाईँले म्युचुअल फन्डहरूको चाहिँ तपाईँको जुन क्यास सञ्चित क्यासहरू चाहिँ तपाईँको कम हुँदै गएको छ भनेपछि म्युचुअल फन्डहरूले धेरै सेयरमा लगानी गरिरहेको छ भने तपाईँले आङ्कलन गर्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ त्यो प्राइस बढिराखेको हुन्छ सेयरहरूको र सेयर प्राइस बढेको बेलामा तपाईँले फाल्न सक्नुपर्छ र घटेको बेलामा तपाईँले किन्न सक्नुपर्छ। तपाईँले त्यो कुरा चाहिँ एकदम दिमागमा लिइराख्नुपर्ने हुन्छ। तपाईँले एउटा टार्गेट बनाउनुपर्छ, बढेको बेलामा त्यो बेचिहाल्ने र घटेको बेलामा यति घरसम्म घटेपछि भनेपछि त्यो एउटा टार्गेट सेट गरे पछाडि मात्र तपाईँले प्रोफिट बुक गर्न सक्नुहुन्छ। र सिम्पल एउटा तपाईँलाई फर्मुला के हुन्छ भन्दा sell when mutual fund are buying and buy when they are selling भनेको म्युचुअल फन्डले किनिरहेछ भने तपाईँले बेचिदिनुहोस्, म्युचुअल फन्डले बेचिरहेछ भने तपाईँ किनिदिनुहोस्। र अब यो पुट अप्सन भनेको एउटा रेसियो, जस्तै कि पुट बाई कल रेसियो भन्ने हुन्छ। जस्तै कि पुट अप्सनले चाहिँ तपाईँले चाहिँ एउटा एग्रिमेन्ट गर्नुहुन्छ, तपाईँले यतिमा चाहिँ म भविष्यमा यति पैसा आयो भने सेल गर्छु भनेर एग्रिमेन्ट गरेकोलाई पुट भन्ने, र कल अप्सन भनेको चाहिँ तपाईँले यतिमा चाहिँ म किन्छु है यो सेयर, फलानु सेयर भनेर तपाईँले एग्रिमेन्ट गर्नुहुन्छ। र यो पुट बाई कल रेसियोले चाहिँ तपाईँलाई एकदमै हेल्प गर्छ। जस्तै कि तपाईँको पुट बाई कल रेसियो चाहिँ the higher the ratio the greater the put option. जस्तै कि तपाईँले अब भविष्यमा तपाईँले पुट बाई कल रेसियो चाहिँ जति बढिराख्नुभयो त्यति चाहिँ तपाईँले सेयर माथि गएपछि मात्रै बेच्न सक्नुहुन्छ। एउटा तपाईँले लिमिट लिनुपर्ने हुन्छ। जेनरली नेपाली मार्केटमा तपाईँले 20 देखि 25% प्रफिट भयो भने तपाईँले प्रफिट बुक गर्दाखेरि बेटर हुन्छ। तर त्यो पनि कन्डिसन हेरेर हुन्छ, तपाईँले कन्डिसन हेरेर हुन्छ, तपाईँको आफ्नो चाहिँ कति लगानी छ, लगानीदेखि लिएर तपाईँले एउटा क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब के छ भन्दा पुट अप्सन, तपाईँले पुट अप्सन बढाउनु भएको छ भने जस्तै कि अब फाइदा बढी खान्छु भनेपछि अब तपाईँले पुट अप्सन जहिले पनि बेच्दाखेरि चाहिँ पुट अप्सन चाहिँ बढी प्राइसमा बेच्छु भनेपछि मार्केट बियरिसमा हुनसक्छ, demand for the call option means market in bullish option हुनसक्छ है। तपाईँले मेनली रूपमा चाहिँ यो पुट बाई कल रेसियो चाहिँ एकदम मजाले हेर्नुपर्ने हुन्छ। र म फन्डामेन्टल इन्डिकेटरहरूको बारेमा केही भन्छु, त्योभन्दा अगाडि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र यसको बेल आइकनमा क्लिक गरिदिनु होला ताकि नयाँ नयाँ भिडियोहरू चाहिँ आउनु पाएको छैन तपाईँले ट्याक्क हेर्न पाउनुहुन्छ। र फन्डामेन्टल इन्डिकेटर अथवा भनौँ यो चाहिँ हाम्रो विशेष गरी चाहिँ अब तपाईँले सेयरहरू किन्दाखेरि चाहिँ कसरी किन्ने, जस्तै कि हाम्रो मेनली रूपमा चाहिँ अब धेरैवटा तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले बोलिन्जर्स ब्यान्डहरू युज गर्न सक्नुहुन्छ। तपाईँले आफआफ्नै तरिका हुन्छ तपाईँको एनालाइसिस गर्दाखेरि, स्ट्यान्डर्ड डेभिएसनहरू लाएर तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। यो पूर्ण रूपमा म्याथमेटिकल टर्म्स भयो। अब तपाईँले एउटा चाहिँ कम्पनीको चाहिँ मेन फन्डामेन्टल इन्डिकेटर हेर्दाखेरि चाहिँ तपाईँले पहिला हेर्नुपर्ने भनेको अर्निङ पर सेयर, एक सेयरमा तपाईँले कति कमाइराख्नु भएको छ त्यो कम्पेयर गर्नुपर्छ। तर त्यो कम्पेयर गर्दाखेरि तपाईँले अब ब्याङ्किङ सेक्टरको हेर्दै हुनुहुन्छ भने ब्याङ्क मात्रै कम्पेयर गर्नुहोस्, हाइड्रो सेक्टर हेर्दै हुनुहुन्छ हाइड्रो कम्पेयर गर्नुहोस्। तर तपाईँले ब्याङ्क र हाइड्रो कम्पेयर गर्नुभयो भने चाहिँ त्यो मिल्दैन। तपाईँ जुन सेक्टरमा लगानी गर्दै हुनुहुन्छ त्यही सेक्टरको तपाईँले कम्पेरिजन गर्नुपर्ने हुन्छ है। तपाईँले अब अर्निङ मात्रैले पनि केही फरक परेन, सेयर मात्रैले पनि फरक परेन। अब अनि त्यस पछाडिबाट यो चाहिँ कसरी क्यालकुलेटेड गरिन्छ भन्दा net income divided by number of outstanding share एउटा फर्मुला लगाएर अर्निङ पर सेयर क्यालकुलेट गरिन्छ। तपाईँको अर्निङ पर सेयर त जति बढी भयो त्यति राम्रो भयो। अब त्यो अर्निङ पर सेयर कति छ भन्ने कुरा तपाईँले हेर्नुपर्ने हुन्छ। अर्को भनेको price to earning ratio. PE रेसियोले company तपाईँको अन्डर भ्यालु छ कि ओभर भ्यालु छ भन्ने कुरा जानकारी गराउँदछ। त्यस्तै पिईले 1 रुपियाँ तपाईँले प्रतिफल पाउनको लागि 1 रुपियाँ तपाईँको बेनिफिट पाउनको लागि कति रुपियाँ लगानी गर्छ भन्ने, कमाउन कति रुपियाँ लगानी गर्नुपर्छ भन्ने कुरा पनि जनाउँछ। लगानीकर्ताहरूले जहिले पनि कम पिई भएको कम्पनीहरू रोज्नु पर्दछ। त्यस्तै अर्को भनेको पेग रेसियो।
तपाईँको कम्पनीको पेग रेसियो जहिले पनि 1 छ भने यो 1 भन्दा कम छ भने अन्डर भ्यालु स्टक हुन्छ भने 1 भन्दा माथि छ भने यो ओभर भ्यालु स्टक हुन्छ। र पेग रेसियो हेरेर हामीले सेयर लिने नलिने पनि हामीले छनौट गर्न सक्छौँ। त्यस्तै गरी ग्राम भ्यालु अथवा भनौँ ग्रामले दिएको एउटा फर्मुला छ, तपाईँले त्यो फर्मुलाहरू इन्टरनेटमा सर्च गरेर पनि भेट्न सक्नुहुन्छ। र ग्राम त्यो फर्मुला युज गर्दाखेरि हाम्रो त्यो भ्यालु चाहिँ यदि 22.5 भन्दा कम भेटियो भने त्यो अन्डर भ्यालुड स्टक मानिन्छ र त्योभन्दा बढीलाई ओभर भ्यालु स्टक मानिन्छ। र जेनरली हामी पेग रेसियो 1 भन्दा कम तपाईँको अनि ग्राम नम्बर 22.5 भन्दा कम दुइटै छ भने हामीले जेनरली त्यो स्टकलाई किन्दाखेरि हामी घाटामा सकभर जाँदैनौँ कि जाँदैनौँ भन्ने कुरा हो। तर यो सँगसँगै अरू अरू कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसपछि अर्को हेर्ने हामीले भनेको डिभिडेन्ड पे आउट रेसियो। यो भनेको चाहिँ तपाईँले के हो भन्दा यसले के हेर्छ भन्दाखेरि तपाईँको सेयर होल्डरलाई दिएको डिभिडेन्ड र कम्पनीको नेट इन्कमलाई यसले टोटल नेट इन्कमलाई कम्पेयर गर्छ डिभिडेन्ड पे आउट रेसियोले। अनि यसले चाहिँ तपाईँले अनि अर्को कुरा के छ भन्दा कति रिटेन्ड अर्निङ अथवा इन्कम चाहिँ तपाईँको पोटेन्सियल ग्रोथलाई युज भएको छ बोनस नदिकन। जस्तै कि तपाईँले कति कम्पनीहरूले चाहिँ बोनस धेरै दिइराखेको छ भने कति कम्पनीले चाहिँ बोनस दिने क्षमता नभएर पनि नदिएर चाहिँ आफ्नो पोटेन्सियल ग्रोथलाई हेरिरहेको छ। यो पनि तपाईँले हेर्नुपर्ने हुन्छ। वास्तवमा डिभिडेन्ड कति कम्पनीहरूको कम दिइराखेको हुन्छ तर पनि त्यसको चाहिँ आफ्नो पोटेन्सियल ग्रोथ सेक्टरमा चाहिँ उसले युज गरिरहेको हुन्छ। त्यही भएर डिभिडेन्ड कम दियो भन्दैमा चाहिँ नराम्रो कम्पनी हुने होइन, डिभिडेन्ड बढी दियो भन्दैमा राम्रो कम्पनी हुने होइन। खालि त्यो डिभिडेन्ड अब कति कम्पनीहरूले चाहिँ कम दिएर चाहिँ त्यसले अर्को पोटेन्सियल ग्रोथको लागि चाहिँ युज भइरहेको छ र त्यसको फर्दर आउटकम चाहिँ राम्रो आयो भने फर्दर राम्रो हुन्छ। त्यस्तै गरी अर्को टर्म भनेको चाहिँ हामीले हेर्ने भनेको डिभिडेन्ड यिल्ड। यो डिभिडेन्ड यिल्ड भनेको चाहिँ तपाईँको इयरली डिभिडेन्ड भनेको वार्षिक तपाईँको लाभांश र सेयर प्राइसको कम्पेरिजन हो र यो चाहिँ पर्सेन्टेजमा आउँछ। यो चाहिँ कसरी निकालिन्छ डिभिडेन्ड यिल्ड भन्दाखेरि तपाईँको divide payment per share in 1 year by value of share, अर्थात् तपाईँको डिभिडेन्ड कति दिएको छ एक सेयर बराबर एक वर्षमा, त्यसलाई हामीले सेयरको भ्यालुले डिभाइड गर्यो भने पर्सेन्टेजमा डिभिडेन्ड यिल्ड निस्किन्छ। त्यस्तै गरी अर्को भनेको रिटर्न अन इक्विटी हेर्छ हामीले आरओई भनिन्छ। अर्को आरओईमा चाहिँ हामीले चाहिँ आरओई रिटर्न अन इक्विटी जति धेरै भयो त्यति चाहिँ हामीले राम्रो कम्पनी मान्छौँ, अथवा भनौँ रिटर्न अन इक्विटी बढी भएको कम्पनीहरू हामीले छनौट गर्दा छनौट गर्नुपर्ने हुन्छ। जस्तै कि यो निकाल्दाखेरि कम्पनीको net income by share holder equity to find its return on equity, अथवा भनौँ net income divided by share होल्डरको equity कति छ सोबाट निकाल्न सकिन्छ। यसलाई चाहिँ हामीले कम्पनीको रिटर्न अथवा नेटवर्थ पनि भन्छौँ र जसको चाहिँ तपाईँको रिटर्न अन इक्विटी बढी छ त्यो राम्रो भयो, तर हामीले पी रेसियोसँग पनि दाँच्नुपर्ने हुन्छ। र रिटर्न अन इक्विटी पछाडिबाट हाम्रो रिटर्न अन इक्विटीमा चाहिँ जसको चाहिँ तपाईँको बढी छ त्यो राम्रो हुने भइहाल्यो। र हाम्रो नेपालको मार्केटमा चाहिँ विशेष गरी ठुला लगानीकर्ताहरूको प्रभाव धेरै हुने र ठुलो लगानीकर्ताहरूले चाहिँ जसले चाहिँ तपाईँको नम्बर अफ सेयर चाहिँ कम छ भएको कम्पनीहरू जसले चाहिँ मुनाफा चाहिँ कम दिइरहेको छ उनीहरूलाई टार्गेट गर्ने र सोको चाहिँ सेयर मूल्य चाहिँ एकदमै तपाईँको कर्नरिङ गर्ने प्रचलन पनि कतिपय अवस्थामा देखिएको छ। र सो कर्नरिङ गर्न र हामीले मार्केटमा इन्भेस्टमेन्ट गर्दाखेरि सो कुरालाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामीले अब तपाईँ छोटो टर्मको लगानीकर्ता हुनुहुन्छ अथवा लामो टर्मको लगानीकर्ता हुनुहुन्छ, तपाईँ लामो टर्मको लगानीकर्ता हुनुहुन्छ भने फन्डामेन्टल मुख्य रूपमा यही हेर्नु पऱ्यो, फन्डामेन्टल हेरेर इन्भेस्ट गर्नु पऱ्यो। र सर्ट टर्म इन्भेस्टर हुनुहुन्छ भने तपाईँले मार्केट ट्रेन्ड पनि एकदम हेर्नुपर्ने हुन्छ। र मार्केट ट्रेन्ड हेर्दाखेरि नम्बर अफ सेयर, तपाईँको सेयर कुनै कम्पनीको सेयर चाहिँ बढी छ अथवा कम छ, बढी भएको सेयर तपाईँको अरब ब्याङ्कहरूको अरबौँमा सेयर होला, अरबौँमा भएको सेयरहरू चाहिँ हत्तपत्त ठुलो इन्भेस्टरहरूले टार्गेट नगर्ला र सानो सेयर भएको फाइनेन्स कम्पनीहरूमा टार्गेट गर्न सक्छ र एकदम तपाईँको अनएक्सपेक्टेड चाहिँ तपाईँको कम्पनीको प्राइस रेज हुनसक्छ। र सो समयमा तपाईँले विचार पुऱ्याउनु पर्ने हुन्छ कतिखेर प्रफिट बुक गर्ने, कतिखेर तपाईँले किन्ने, नत्र भए तपाईँले किन्दाखेरि चाहिँ बढिराखेको हुने र तपाईँको खातामा आउन्जेलसम्म सो घटिराखेको हुने।
सो प्रब्लमहरू आउन सक्छ। त्यही भएर एकदम सेयर मार्केटमा तपाईँले अर्न गर्नु छ भने विचार गरेर फन्डामेन्टल इन्डिकेटर सँगसँगै मार्केट ट्रेन्डहरू हेरेर इन्भेस्ट गर्नुहोला। सबैलाई चाहिँ प्रफिट अर्न गर्नुहोला भन्दै यो भिडियो यहीँ म इन्ड गर्छु। धन्यवाद।